पहिलो बल यहाँ डट भएको छ। 185 को टार्गेट दिएको छ सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई। ब्याट्सम्यान आएको छ आसिफ शेख र मिलान्था आएका छ र मिलान्था अट्याक गर्ने सुरमा छ। यतिखेर खाता खुलेको छ यतिखेर जनकपुर बोल्ट्सको।
ओ साथी, हेलो।
तेस्रो बल सिंहको सामना गर्दैछ आसिफ शेख। एक रन लिन सफल भएको छ जनकपुर bolts. Nepal premier league NPL T20 को ग्रान्ड फाइनलको एक्साइटेड म्याच तपाईँ हेर्दै हुनुहुन्छ। कडा चुनौती रहेको छ जनकपुर बोल्ट्सलाई 185को टार्गेट प्राप्त गर्नको लागि सङ्घर्ष जारी रहेको छ। यहाँ उठाइदिएका छन् र यो 4 रन भएको छ। शानदार सुरुवात गर्दै जनकपुर बोल्ट्स। मिलन्थाको कडा प्रहार। लेग साइडमा खेलिदिएका छन् यतिखेर। 2 रन लिने प्रयास तर 1 रनमै चित्त बुझाउँदै जनकपुर बोल्ट्स। 7 रन भइसकेको छ अहिलेसम्म। पहिलो ओभरको अन्तिम बल सामना गर्दै आसिफ शेख। यहाँ कुनै पनि रन भएन। एक ओभरको समाप्तिमा 7 रन जनकपुर बोल्ट्स। दोस्रो ओभरको पहिलो बल सामना गर्दैछन् मिलन्था। अगाडि बढेर हानिदिएका छन् कभरमा 4 रनको लागि। शानदार क्लास सट हानेका छन् मिलन्थाले। दोस्रो बल दोस्रो ओभरको अफ साइडमा हानेका छन् तर ग्याप पाएनन्। यहाँ डट बल हुन गयो। दोस्रो ओभरको तेस्रो बल सामना गर्दै मिलन्था अगाडि हानेका छन् तर कुनै पनि रन भएन यहाँ। चौथो बल दोस्रो ओभरको यहाँ कट हानेका छन् थर्डम्यानतर्फ। 1 रन मात्रै प्राप्त भएको छ जनकपुर बोल्ट्सलाई। टियु इन्टरनेसनल ग्राउन्डमा भइरहेको यो एनपिएल T20 को ग्रान्ड फाइनल म्याचमा 184 रन हानेको थियो सुदूरपश्चिम रोयल्सले। 185 रनको टार्गेट 12 रन भइसकेको छ। जनकपुर बोल्ट्सको सामना गर्दैछन्। पाँचौँ बल आसिफ शेख अगाडि कभरमा हानिदिएका छन् सिधै 4 रनको लागि। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख 4 रन आफ्नो टिमलाई जोड्दै शानदार ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख। दोस्रो ओभरको अन्तिम बल फेरि पनि हान्ने प्रयास गरेका थिए अन साइडमा तर यहाँ डट बल भएको छ। 2 ओभर समाप्ति, 16 रन जनकपुर बोल्ट्सको कुनै पनि नोक्सान भएको छैन। दिपेन्द्र सिंह ऐरी आएका छन् बलिङ गर्नको लागि। तेस्रो ओभरको पहिलो बल सामना गर्दैछन् मिलन्था।
टार्गेट 185 रन रहेको छ। स्कोर बोर्डमा 16 रन भइसकेको छ जनकपुर बोल्ट्सको। अगाडि बढेर हान्ने प्रयास गरेका थिए, 1 रन प्राप्त भएको छ।
हामी जनकपुर होइन,
दोस्रो बल लेग साइडमा हानिदिएका छन्,
हामी त दिपेन्द्रको हेर्न आएको, दिपेन्द्र नै जिरो बनाइदियो।
1 रन प्राप्त गरेका छन् जनकपुर बोल्ट्सका टिमले। तेस्रो बल मिलन्था,
18 पुऱ्याइसक्यो दाइ, 2 ओभर।
यहाँ भने रन भएन।
18 2 ओभर।
चौथो बल सामना गर्दैछ मिलन्था, यहाँ 4 रन जोड्न सफल भएका छन् मिलन्थाले। 18 रन भएको छ जनकपुर बोल्ट्सको। शानदार ब्याटिङको प्रदर्शन गर्दै मिलन्था। तेस्रो ओभरको पाँचौँ बल, यहाँ सर्ट रन आरामले 1 रन लिन सकेका छन् जनकपुर बोल्ट्सका टिमले। 23 रन भइसकेको छ अहिलेसम्म। अन्तिम बल तेस्रो ओभरको सामना गर्दैछ आसिफ शेख, कप्तान दिपेन सिंह ऐरीको बलमा। यहाँ भने उठाइदिएका छन् अगाडि 6 रनको लागि शानदार छक्का हानेका छन् आसिफ शेखले। दर्शकहरूको समर्थक भरपुर, राम्रो ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख। 29 रन भएको छ 3 ओभरको समाप्तिमा। जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरूले राम्रो सुरुवात गर्दै 29 रन जोडिसकेका छन् 3 ओभरमा। चौथो ओभरको पहिलो बल सामना गर्दैछन् मिलन्था। यहाँ भने लेग साइडमा हानिदिएका छन् 4 रनको लागि शानदार 4 रन मिलन्थाद्वारा। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै मिलन्था। 33 रन जोड्न सफल भइसकेको छ अहिलेसम्म। जस्तो चाहिएको थियो त्यस्तै भइरहेको छ यतिखेर। जनकपुर बोल्ट्सका टिमलाई चाहिएको छ रन। चौथो ओभरको दोस्रो बल सामना गर्दै फेरि पनि मिलन्था। यहाँ भने डट बल भएको छ। ग्रान्ड फाइनलको यो रोमाञ्चक गेम सम्पूर्ण दर्शकहरूमा कौतूहलता, कुन टिमले जित्छ भनेर दुवै टिम आफैमा सङ्घर्ष गर्दै अगाडि बढेर हानिदिएका छन्। ग्याप पाएनन् यहाँ, कुनै पनि रन भएन। राम्रो फिल्डिङ गर्दै सुदूरपश्चिम रोयल्सका फिल्डर। चौथो ओभरको चौथो बल सामना गर्दै मिलन्था। यहाँ भने ग्याप पाएका छन्, सिधै बाउन्ड्री बाहिर 4 रन। उत्कृष्ट ब्याटिङको प्रदर्शन मिलन्थाद्वारा। राम्रो ब्याटिङको प्रदर्शन गर्दै मिलन्था यहाँ 25 रनमा खेलिरहेका छन् अहिले। चौथो ओभरको पाँचौँ बल सामना गर्दै मिलन्था फेरि पनि लेग साइडमा हान्ने प्रयास गरेका थिए, यो वाइड भएको छ। 1 रन अतिरिक्त प्राप्त गरेको छ जनकपुर बोल्ट्सले। यहाँ भने जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरूले सुदूरपश्चिम रोयल्सका बलरहरूलाई प्रेसर दिँदै पाँचौँ बल चौथो ओभरको सामना गर्दैछन् मिलन्था। फेरि पनि लेग साइडमा बल थियो, यो बाई 4 रन हुन सक्छ, तर भएको छ कि छैन हेरौँ। यहाँ आरामले 2 रन लिन सफल वाइडमा। 41 रन पुरा भएको छ जनकपुर बोल्ट्सको।
चौथो ओभरको पाँचौँ बल फेरि पनि सामना गर्दै मिलन्था यति बेला उठाइदिएका छन् अन साइडमा, 6 रनको लागि हुन सक्छ यो 6 रन। राम्रो ब्याटिङको प्रदर्शन मिलन्थाद्वारा जस्तो चाहिएको छ त्यस्तै भएको छ। समर्थकहरू हेर्नुहोस् यहाँ उत्साहजनक समर्थक रहेको छ। यहाँ 47 रन पुगिसकेको छ जनकपुर बोल्ट्सको। राम्रो ब्याटिङ प्रदर्शन गर्दै मिलन्था यहाँ। चौथो ओभरको यो अन्तिम बल फेरि पनि सामना गर्दैछन् मिलन्था। यहाँ स्ट्रेट ड्राइभ गरेका छन्, बलरको खुट्टामा लागेर लेग साइडमा गयो, केवल 1 रनमै चित्त बुझाउँदै चौथो ओभरको समाप्ति, 48 रन जनकपुर बोल्ट्स, कुनै पनि नोक्सानी भएको छैन। कप्तान दिपेन्द्र सिंह ऐरी फेरि पनि आएका छन् बलिङ लिएर। पाँचौँ ओभरको पहिलो बल सामना गर्दै मिलन्था यहाँ अगाडि बढेर हल्का ड्राइभ गरेका थिए, 1 रन प्राप्त गरेको छ जनकपुर बोल्ट्सले। 48 रन भएको छ जनकपुर बोल्ट्सको। पाँचौँ ओभरको दोस्रो बल सामना गर्दैछन् आसिफ शेख। यहाँ ग्याप पाएका छन्, शानदार सट हानेका छन् आसिफ शेखले। 4 रन, 49 रन पुगेको छ जनकपुर बोल्ट्सको। पाँचौँ ओभरको तेस्रो बल सामना गर्दै आसिफ शेख यहाँ चाहिँ ग्याप भेटेनन्, यति बेला रुम दिन चाहेनन् ऐरीले, कुनै पनि रन भएन। राम्रो सुझबुझको साथ ब्याटिङ गर्दै आसिफ शेख र यहाँ अगाडि आएर रोकिदिएका छन्।
पाँचमा
पाँचौँ ओभरको पाँचौँ बल लेग साइडमा उठाइदिएका छन् आसिफ शेखले, लामो छक्का भएको छ यहाँनिर। उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख 53 रन जनकपुर बोल्ट्सको। शानदार ब्याटिङको प्रदर्शन गर्दै आसिफ शेख, जनकपुर बोल्ट्सका समर्थकहरू खुसी हुँदै यहाँ। सुदूरपश्चिम रोयल्सलाई दबाब बनाउँदै जनकपुर बोल्ट्सका ब्याट्सम्यान द्वय आसिफ शेख र मिलन्था। 59 रन भएको छ अहिलेसम्म जनकपुर बोल्ट्सको। पाँचौँ ओभरको अन्तिम बल सामना गर्दैछन् फेरि पनि आसिफ शेख। अगाडि उठाइदिएका छन्, स्ट्रेट ड्राइभ सिधै 4 रनको लागि। राम्रो ब्याटिङको प्रदर्शन, जस्तो बल त्यस्तै सट हान्दै आसिफ शेखले 4 रन। पाँचौँ ओभरको समाप्तिमा 63 रन जनकपुर बोल्ट्स, कुनै पनि नोक्सान छैन। राम्रो ब्याटिङको प्रदर्शन गर्दै जनकपुर बोल्ट्सका द्वय मिलन्था र आसिफ शेख। दबाब महसुस गर्दै सुदूरपश्चिमका फिल्डर र बलर, नयाँ बलर आएका छन् बोहरा, सामना गर्दैछन् मिलन्था यतिखेर।
आन्यो मा 2 रन।
यहाँ इजिली 1 रन प्राप्त गरेको छ जनकपुर बोल्ट्सका टिमले। 64 रन भएको छ अहिलेसम्म। नेपाल प्रिमियर लिग NPL T20को पहिलो संस्करणको अन्तिम म्याच ग्रान्ड फाइनलमा सामना गर्दैछन् फेरि पनि। छैठौँ ओभरको दोस्रो बल आसिफ शेख अगाडि उठाइदिएका छन् 4 रनको लागि। उत्कृष्ट ब्याटिङको प्रदर्शन, 4 रन। राम्रो ब्याटिङको प्रदर्शन देखाउँदै आसिफ शेखले। 68 रन भएको छ अहिलेसम्म।
अविनाश बोहरा अहिले प्रेसरमा महसुस गर्दै
हानेन
छैटौँ ओभरको तेस्रो बल सामना गर्दैछन् फेरि पनि आसिफ शेख।
9 रनमै गयो, 9 रन बन्यो, 8 बलमा 9।
यहाँ ब्याटसँग कनेक्ट भएन, अन्डर एज लागेर किपरतिर गयो। छैटौँ ओभरको यो चौथो बल सामना गर्दै आसिफ शेख अगाडि उठाइदिएका छन् र यो ग्यापमा पुगेको छ र आरामले 2 रन लिन सफल भएको छ
70 पुऱ्याइदियो, कम हो 5 ओभरमा।
आसिफ शेख। 70 रन भएको छ अहिलेसम्म जनकपुर बोल्ट्सको। सुदूरपश्चिम रोयल्सका फिल्डर दबाब महसुस गर्दै सामना गर्दै फेरि पनि आसिफ शेखले मिड विकेटमा हान्ने प्रयास गरेका थिए तर असफल भए, तर बाईमा 1 रन लिन सफल, राम्रो सुझबुझको साथमा 1 रन लिन सफल भए आसिफ शेख। जनकपुर बोल्ट्सका समर्थकहरू अत्यन्त खुसी हुँदै तर सुदूरपश्चिमका समर्थकहरू पनि निराशमा। अहिले छैटौँ ओभरको अन्तिम बल सामना गर्दैछन् मिलन्था।
दुकान सुकान सब बन्द। हान्यो चौका।
अगाडि ड्राइभ गरेका थिए तर फिल्डरले रोक्न सफल भए। 6 ओभरको समाप्तिमा 71 रन, कुनै पनि नोक्सान छैन जनकपुर बोल्ट्स। यहाँ समर्थकहरू खुसी हुँदै
हामीले मेन उसको कार हेर्न आएको, कारै लियो।
पहिलो पावर प्ले सकेको छ। यहाँ
यहाँ जिते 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 आफ्नो जे गरे नि
दबाब महसुस गराउँदै जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरूले यतिखेर सम्लिनुपर्ने रहेको छ सुदूरपश्चिम रोयल्स।
हजुर। हो, 2300 रुपियाँ घन्टा लाग्छ, 1500 रुपियाँ म भत्ता लाग्छ, हुन्छ भने पठाइदिन्छु।
जयको बल यहाँ रोकिदिएका छन् आसिफ शेखले।
हो, मैले अस्ति पनि
आसिफ 32मा खेल्दैछन् यतिखेर। स्विप सट हान्ने प्रयास, यहाँ खतरा हुन सक्थ्यो तर खतरा टरेको छ यतिखेर।
विवाद भयो नि, बोलाउनु हुँदैन थियो। अब त हामीले काम नगरे पैसा नि मागेको छैन, नमागेको होइन। अब आज कति
सातौँ ओभरको यो तेस्रो बल सामना गर्दैछ आसिफ शेख। यहाँ अगाडि खेलिदिएका छन्
बिहान पठाइदिन्छु, 2300 रुपियाँको
1 रनको लागि, हल्का उठेको थियो तर बलरभन्दा धेरै टाढा बल रह्यो।
हुन्छ नि 3-4।
यहाँ भने फिल्डिङ सेट गर्दै
घन्टा हो स्टुडियोमा।
सातौँ ओभरको यो चौथो बल सामना गर्दैछन् मिलन्था।
ल हुन्छ हुन्छ हुन्छ। ल ल।
यहाँ ग्याप पाएनन्, राम्रो सट हानेका थिए तर ग्याप पाएनन्। यहाँ डट बल हुन गयो।
आसिफले शतक।
लेफ्ट ह्यान्डेड ब्याट्सम्यान मिलन्था राम्रो प्रदर्शन गर्दै अगाडि उठाउने प्रयास गरेका थिए तर यो अनसाइडमा गयो। 2 रन लिने प्रयास तर 1 रनमै चित्त बुझाउँदै 73 रन अहिलेसम्म जनकपुर बोल्ट्सको। सातौँ ओभरको अन्तिम बल जैव सामना गर्दैछन् आसिफ शेख। अगाडि उठाइदिएका छन्, क्याच हुन सक्छ, यहाँ क्याच लिएका छन् सुदूरपश्चिम रोयल्सले। महत्त्वपूर्ण विकेट लिन सफल भएको छ सुदूरपश्चिम रोयल्सका बलरले। उत्कृष्ट क्याच, 6 रन हान्ने प्रयास गरेका थिए तर क्याच भएको छ। यहाँ महत्त्वपूर्ण विकेट गुमेको छ जनकपुर बोल्ट्सको। यतिखेर मोहम्मद मोसिम आएका छन् अर्का ब्याट्सम्यान, महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए सुदूरपश्चिम रोयल्सका बलरले।
अन्तिम बलमा सर्ट हानेका थिए, 6 रन हान्ने प्रयास गरेका थिए तर क्याच लिएका छन्। 7 ओभर पुरै सकेको छ, 1 विकेटको नोक्सानीमा 73 रन जनकपुर बोल्ट्स र अहिले सामना गर्दैछन् मिलन था। पाण्डे आएका छन् बलिङ गर्नको लागि। लेग साइडमा बल थियो, क्याच हुन सक्छ तर यहाँ वाइडको इसारा दिएका छन् एम्पायरले। पाण्डे दोस्रो बल लिएर यहाँ ग्यापमा उठाइदिएका छन्, फिल्डर रहेका छन्, 1 रन मात्रै।
अनि अलिक टाढा टाढा लागि 75मा 185 लियो भने अघि तिनीहरूले
तेस्रो बल आठौँ ओभरको, यहाँ बिट भएका छन्। यतिखेर अफ साइडमा बल राखेका थिए। राम्रो बलिङको प्रदर्शन गर्दै पाण्डे यहाँ भने 1 रन लिन सफल भएका छन् जनकपुर बोल्ट्स।
एक रनमा त केही फरक पर्दैन। छक्का र चौका अलिक धेरै हान्यो कि
थोरै भए पनि सुदूरपश्चिम रोयल्सलाई सास आएको छ र दर्शकहरू पनि खुसी भएका छन्। आठौँ ओभरको पाँचौँ बल सामना गर्दै मिलन था यहाँ ग्याप पाउन सकेनन्, डट बल। राम्रो बलिङ गर्दै पाण्डे।
केही फरक पर्दैन। खेलो दाइ, खेल्ने जे पनि हुनसक्छ कि।
अन्तिम बल 8 ओभरको अगाडि हानिदिएका छन्, 1 रन इजिली प्राप्त। 8 ओभरको समाप्तिमा 1 विकेटको नोक्सानी, 77 run जनकपुर bolts. Festival of हिमालयाजको यो अन्तिम खेल, फाइनल खेल, कसले उपाधि जित्ला त? म्याकमुलन आएका छन् बल गर्नको लागि, सामना गर्दैछन् मिलन था। 9औं ओभरको पहिलो बल अगाडि हान्दैका छन् अफ साइडमा र यो यहाँ क्याच भएन, केवल 1 रन। मोहम्मद मोहसिन सामना गर्दैछन् यतिखेर, अगाडि हल्का पुस गरिदिए 1 रनको लागि। दोस्रो बल लेग साइडमा उठाइदिएका छन्, 6 रनको लागि शानदार सट हानेका छन् मिलन थाले। उत्कृष्ट सट मिलन थाद्वारा, 6 रन। राम्रो सट हान्दै मिलन था यतिखेर 44मा खेलिरहेका छन्। 8.3 बल, चौथो बल गइरहेको छ यहाँ र अगाडि यहाँनिर फेरि पनि बाउन्ड्री हानेका छन्, 4 रन मिलन था सुझबुझको साथमा ब्याटिङ गर्दै उत्कृष्ट ब्याटिङको प्रदर्शन मिलन थाद्वारा। 89 रन भइसकेको छ अहिले जनकपुर बोल्ट्सको। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै मिलन था फेरि पनि अनसाइडमा खेलिदिएका छन्, 1 रन केवल यहाँ। 90 रन पुरा भएको छ जनकपुर बोल्ट्सको। 9औं ओभरको अन्तिम बल सामना गर्दैछन् मौसिन। लेग साइडमा बल थियो, ओभर समाप्ति। 9 ओभरको समाप्तिमा 90 रन 1 विकेटको नोक्सानी जनकपुर बोल्ट्स। पाण्डे आएका छन् 10 ओभरको पहिलो बल लिएर। मिलन था 49मा खेलिरहेका छन् यतिखेर। लेग साइडमा 50 रन पुरा भएको छ मिलन थाको। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै मिलन था 50 रन पुरा गर्दै, well done, nice batting. 50 run पुरा गरेका छन् मिलन थाले केवल 31 बलमा।
मोहसिन सामना गर्दैछन् पाण्डेको दोस्रो बल, अगाडि उठाइदिएका छन् यहाँनिर। यो 6 रनको लागि शानदार ब्याटिङ, शानदार ब्याटिङ मोहसिनद्वारा, उत्कृष्ट ब्याटिङ प्रदर्शन जनकपुर बोल्ट्स। पूर्ण रूपमा हावी हुँदै जनकपुर बोल्ट्सका ब्याट्सम्यान फेरि पनि सर्ट हानेका छन् र 1 रन मात्रै यहाँ। 98 रन पुगिसकेको छ जनकपुर बोल्ट्सको। पाण्डे यहाँ सेटिङ गर्दै फिल्डिङ जरुरी रहेको छ विकेटको। चौथो बल 10औं ओभरको, फुलटस बल, 6 रन, शानदार सर्ट, शानदार सर्ट। यहाँ नो बलको हुनसक्छ इसारा गर्दैछन् ब्याट्सम्यान। यो 6 रन भएको छ र एम्पायर थर्ड एम्पायरसँग कन्सर्न गर्दैछन् नो बल हो या होइन, फ्री हिट हुन्छ कि हुँदैन भनेर हेर्न बाँकी रहेको छ। र यहाँ फ्री हिट भएन। 104 रन पुगिसकेको छ जनकपुर बोल्ट्सको। पाण्डे स्ट्रगल गर्दै यहाँनिर मिलन थाको उत्कृष्ट ब्याटिङ प्रदर्शन। लेग साइडमा बल थियो, 1 रन लिन सफल। शानदार ब्याटिङको प्रदर्शन मिलन थाद्वारा। दर्शकमा उत्साह बढिरहेको छ भने अब अन्तिम बल बाँकी रहेको छ 10औं ओभरको। यहाँनिर बोल्ड भएका छन्, अन्तिम बलमा बोल्ड भएका छन्। लाइन एन्ड लेन्थको बल थियो, हान्ने प्रयास गर्दा आउट भएका छन् यहाँ। यहाँ भने सासमा सास आएको छ सुदूरपश्चिम रोयल्सका खेलाडी र फ्यान्सहरूमा। दोस्रो विकेटको पतन भएको छ जनकपुर बोल्ट्सको। शानदार चौका हानेका छन् जनकपुर बोल्ट्सका ब्याट्सम्यानले, उत्कृष्ट ब्याटिङको प्रदर्शन गर्दै 140 रन भइसकेको छ 13.2 बलमा। मिलन था 78मा खेलिरहेका छन् भने मिलन था 78मा खेलिरहेका छन् भने ठाकर 13 रनमा खेलिरहेका छन्। बोराको तेस्रो बल, लेग साइडको बल, 1 रनको लागि खेलिदिए। Do and डाईको म्याच भइरहेको छ यतिखेर। सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बोल्ट्स, सङ्घर्ष दुवै टिम। यहाँनिर बाउन्स थियो, केवल 1 रनमै चित्त बुझाउँदै। यहाँनिर टेक्निकली सर्ट हानेका छन्, सिधै बाउन्ड्री बाहिर 4 रन। उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै जनकपुर बोल्ट्सका ब्याट्सम्यान। दर्शकहरू खुसी हुँदै यहाँनिर जनकपुर बोल्ट्सका, तर सुदूरपश्चिम रोयल्सका दर्शकहरू भने निराश र ब्याट्सम्यान एकदमै खुसी भइरहेको होला यति बेला। सङ्घर्षरत रहेका छन् सुदूरपश्चिम रोयल्सका कप्तान, टिमलाई आफ्नो पक्षमा ल्याउनको लागि, जितलाई आफ्नो पक्षमा ल्याउनको लागि। 14औं ओभरको अन्तिम बल, यहाँ 1 रन लिएका छन् मिलन थाले। 84 रन मिलन थाको। 14 ओभरको समाप्तिमा 147 रन, 2 विकेटको नोक्सानी जनकपुर बोल्ट्स। अब भने सुदूरपश्चिम रोयल्सका फिल्डर र बलरहरूले कमाल गर्न आवश्यक रहेको छ। केवल 36 बलमा 38 रन हान्न जरुरी रहेको छ जितको लागि जनकपुर बोल्ट्स। दुवै टिममा ढुकढुकी, दर्शकमा पनि ढुकढुकी बढिरहेको छ। नेपाल प्रिमियर लिग NPL T20को पहिलो संस्करणको फाइनल म्याच एकदमै एक्साइटमेन्ट रहेको छ यस गेममा।
सिंह बल गर्दै यहाँ एज लाग्यो, सुरक्षित साथ 1 रन लिन सफल भएका छन् जनकपुर बोल्ट्सका ब्याट्सम्यान।
30 बलमा 37 रन चाहियो होइन?
यहाँ उठाइदिएका छन्, क्याच हुन सक्छ र यहाँ ड्रप हुँदै छक्का भएको छ। यो कमाल भएको छ यतिखेर, क्याच हुन सक्थ्यो तर छुटेको छ। यहाँनिर 6 रन प्लस भएको छ जनकपुर बोल्ट्सको खातामा। जनकपुर बोल्ट्सका समर्थकहरू अत्यन्त खुसी हुँदै यहाँ जितको करिब। यहाँनिर 1 रन लिएका छन्। 155 रन भएको छ 14.3 बलमा। अब केवल 30 रन बाँकी रहेको छ जितको लागि। सिंह बलिङ गर्दैछन्, 14.4 बल यहाँ वाइड भएको छ। नियन्त्रणमा बल गर्न आवश्यक रहेको छ, सुझबुझको साथ बलिङ गर्न आवश्यक रहेको छ यतिखेर सुदूरपश्चिम। लेग साइडमा खेलिदिएका छन् 1 रनको लागि। 157 रन भइसकेको छ अहिलेसम्म, 14.4 बल।
28 भनेको
नेपाल प्रिमियर लिग NPL T20 को यो फाइनल म्याचको रोमाञ्चक गेम। लेग साइडमा बल थियो, सङ्घर्षरत बाउन्ड्री बचाउनको लागि
बिहारले 2 रन लियो यार, जिम्मा लिएर 2 रन
केवल 2 रन लिन सकेका छन्। 2 रन बचाउन सफल सुदूरपश्चिम। 159 रन भएको छ।
185मा 160।
दुवै टिमको ढुकढुकी बढिरहेको छ भने दर्शकमा पनि उत्साह र ढुकढुकी बढ्दैछ। यहाँ अपिल कुनै पनि इसारा गरेनन्, ब्याटमा लाए जस्तो छ। 15 ओभरको समाप्तिमा 159 रन, 2 विकेटको नोक्सानी।
15 ओभर होइन दाइ, 2 विकेट 15 ओभरमा।
जनकपुर बोल्ट्स
पछि अब हान्छ नि
जितको धेरै करिब। जनकपुर बोल्ट्स 30 बलमा 26 रनको आवश्यकता रहेको छ।
सुदूरपश्चिम जितिहाल्यो यार, झला हानिदिइहाल्यो।
यहाँनिर सङ्घर्षरत सुदूरपश्चिम रोयल्स।
होइन, सुदूरपश्चिम जित्यो यार, 260 रन पुर्याइदियो।
अब यहाँ भने जनकपुर बोल्ट्सको ब्याटर मिलन्था सामना गर्दै
होइन, जनकपुर हारे यार।
यहाँनिर लेग साइडमा हानिदिएको छ 1 रनको लागि।
हेर्न त्यहाँ सुदूरपश्चिम त ए बा 260 रनको टार्गेट हान्यो।
160 रन पुगेको छ यतिखेर जनकपुर बोल्ट्सको।
सकियो दाइ, 6 बच्चे 30 बलमा 25 रन, 25 बल छ, 25 रन छ। यसले हान्छ अब छक्का हान्यो, चौका गयो।
यहाँ एज लागेर 4 रन भएको छ। निराश सुदूरपश्चिम रोयल्सका फिल्डर।
यहाँ क्याच उठेछ र विकेटको पतन। मिलन थाहा 87 रनमा आउट भएका छन्। लामो सर्ट हान्ने प्रयास गरेका थिए, एज लाग्यो र आउट भएका छन्। यतिखेर अर्का ब्याट्सम्यान आएका छन् निसम। 3 विकेटको क्षति भइसकेको छ जनकपुर बोल्ट्सको। यतिखेर 166 रन, 15.3 बल। दुवै टिममा ढुकढुकी जारी नै रहेको छ।
प्रधानमन्त्री आयो कि आएन?
निसम आएका छन् यतिखेर। सारा दर्शकहरू समर्थन गर्दै निसमको शानदार प्रदर्शन गर्दै दबावमा राख्न सफल जनकपुर बोल्ट्स। सर्ट बल थियो, आरामले 2 रन लिन सफल जनकपुर बोल्ट्सका ब्याट्सम्यान निसम। 168 रन। धेरै नै सङ्घर्ष गर्दै दुवै टिम यहाँ जितको लागि। 16औँ ओभरको पाँचौँ बल सामना गर्दैछन् निसम। यहाँ हल्का डिफेन्स गर्दैका छन्, एक रन प्राप्त गरेका छन्। यसै एक रनको साथमा 169 रन भएको छ जनकपुर बोल्ट्सको।
हेलो हेलो, हामी जित्न थाल्यौ, जित्न थाल्यौ। एकछिन एकछिन, भित्रै हो, भित्रै
16 ओभरको अन्तिम बल यर्क बल थियो, वाइडमा 4 रन भएको छ।
स्टेडियममा हो के।
यतिखेर अतिरिक्त रन पाएका छन् जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरूले। दर्शकहरू साह्रै नै उत्साहित रहेका छन्। जनकपुर बोल्ट्सका भने सुदूरपश्चिम निराश, तर अहिले पनि समय रहेको छ। 16औँ ओभरको अन्तिम बल सामना गर्दैछन् ठाकर। ग्याप हान्ने प्रयास गरेका थिए, सफल भएनन्। यतिखेर 16 ओभर समाप्ति, 3 विकेटको नोक्सानीमा 174 रन जनकपुर बोल्ट्स। दुवै टिमहरू सङ्घर्षरत रहेका छन् जित्नको लागि। नेपाल प्रिमियर लिग NPL T20 पहिलो संस्करणको उपाधि जित्नको लागि गर या मरको अवस्था रहेको छ दुवै टिममा। 24 बलमा 11 रनको जरुरी जनकपुर बोल्ट्सलाई। सङ्घर्षरत दुवै टिम। यहाँनिर फ्लिक हानेका थिए निसमले, केवल 1 रन लिँदै। दर्शकमा धेरै नै उत्साह रहेको छ। ठाकर अहिले 24मा खेलिरहेका छन्, 175 रन भइसकेको छ। दिपेन्द्र सिंह ऐरी बलिङ गर्दै दोस्रो बल, यहाँ 1 रन लिएका छन् जनकपुर बोल्ट्सका ब्याट्सम्यान। 176 रन भइसकेको छ अहिलेसम्म। जितको धेरै करिब जनकपुर बोल्ट्स भने सङ्घर्षरत सुदूरपश्चिम रोयल्स।
यहाँ निसमले रोकिदिएका छन् बललाई। फेरि पनि डट बल भएको छ। राम्रो बलिङ गर्दै दिपेन्द्र सिंह ऐरी। यहाँ बल भएको छ। निसम उत्कृष्ट बलिङ गर्दै यतिखेर सुदूरपश्चिम रोयल्स। अब भने 3 ओभर शेष रहेको छ। 18 बलमा 9 रनको आवश्यकता रहेको छ जितको। जनकपुर बोल्ट्स भने सङ्घर्षरत रहेको छ सुदूरपश्चिम रोयल्स। नेपाली भाषामा तपाईँ अहिले सुन्दै हुनुहुन्छ यस लाइभ रेकर्डको। सिंह बलिङ गर्दै यहाँ बिट भएका छन् ब्याट्सम्यान। अब भने 17 बलमा 9 रनको आवश्यकता। ठाकर सामना गर्दैछन् सिंहको, ग्याप पाएका छन् यतिखेर। 2 रन आरामले लिएका छन् जनकपुर बोल्ट्स। 178 रन जनकपुर बोल्ट्सको यतिखेर 17.2 बल। तेस्रो बल सिंहको, यहाँनिर ग्याप पाएका छन्, 1 रन लिएका छन्। 179 रन भएको छ यतिखेर। अब भने केवल 6 रनको आवश्यकता।
सक्यो।
दुवै पक्षबाट खरो ब्याटिङ प्रदर्शन भएको छ। अहिले पनि केही भन्न सकिँदैन। सङ्घर्षरत यहाँनिर सिङ्गल रोक्ने प्रयासमा फिल्डिङ सेटिङ गराउँदैछन् सिंह।
ईशानको बलिङ दामी थियो।
सामना गर्दैछन् त्रिपाठी। सिंहको बल यहाँ डट बल गराउन सक्सेस।
दाइ ढोकिदिया भयो। हामी त कर्णाली अरे दाइ रोकिदिया।
पाँचौँ बल राम्रो टर्न भएको थियो यतिखेर, अपिल तर कुनै पनि इसारा भएन। यहाँ राम्रो बलिङको प्रदर्शन गरेका थिए सिंहले। फुल टच बल लेग साइडमा राम्रो फिल्डिङको प्रदर्शन, 1 रन मात्र। राम्रो फिल्डिङको प्रदर्शन गरेका छन् सुदूरपश्चिमका फिल्डरले। 180 रन भएको छ 18 ओभरमा, 4 विकेटको नोक्सानी जनकपुर बोल्ट्स। जितको साह्रै नै करिब जनकपुर बोल्ट्स। हेरौँ के हुन्छ। अब भने 12 बलमा 5 रनको आवश्यकता, जितको धेरै नै करिब जनकपुर बोल्ट्स।
बिरयानी भन्दै
कसले हो बिरयानी? बिरयानी दिन्छन् जस्तो लाग्छ।
रिभर्सिप हान्ने प्रयास, अपिल पनि भएको छ, कुनै पनि इसारा भएन।
अहिले खेलिरहेको साला।
11 बलमा 5 रन।
दामी भयो नि दाइ गेम त होइन?
गेम हो सर, जे पनि हुन सक्छ। अहिले पनि के बिग्रिएको छ र हो?
यहाँ ग्याप पाएका छन्, आरामले 1 रन हुन सक्छ। 181 रन भएको छ। जनकपुर बोल्ट्सको जितको धेरै नै करिब, 4 रनको आवश्यकता।
जनकपुरको टिम कार झिमिक झिमिक गरे हुन्छ, गएर बल्छ लाले हुन्छ, जित्यो। ल कारमा
जैव बलिङ गराउँदै
पार्टनर जित्यो त है।
यहाँनिर उठाइदिएका छन्, क्याच हुन सक्छ, ग्यापमा खसेको छ, केवल 1 रनमै चित्त बुझाउँदै
एनपिएलको बोर्ड छ नि।
यहाँ आउट हुन सक्छन्। राम्रो फिल्डिङको प्रदर्शन गर्दै दिपेन्द्र सिंह ऐरी। यहाँ रनआउट भएका छन् ब्याट्सम्यान, राम्रो फिल्डिङको प्रदर्शन गर्दै जितको एकदमै निकट रहेको छ जनकपुर बोल्ट्स। 18.4 बल भएको छ। जितको लागि 3 रन मात्रै आवश्यक रहेको छ। यहाँ रन रोक्न सफल। 19 ओभरको अन्तिम बल, यहाँ राम्रो प्रयास गरेको थियो। 19 ओभरको समाप्ति भइसकेको छ। 182 रन जनकपुर बोल्ट्सको, केवल 6 बल बाँकी रहेको छ। 6 बलमा 3 रन। दुवै टिमको ढुकढुकी बढिरहेको छ यतिखेर। 5 विकेटको नोक्सानी जनकपुर बोल्ट्सको। दुवै टिमले सङ्घर्ष गरेका छन्। बलर साउद आएका छन् यतिखेर। ठाकर सामना गर्दैछन्। 6 बल 3 रन, हेरौँ के हुन्छ। यहाँ अगाडि हानिदिएका छन् 1 रनको लागि। अब 2 रनको आवश्यकता 5 बलमा। Do and डाईको म्याच रहेको छ। नेपाल प्रिमियर लिग NPL T20 को पहिलो संस्करणको फाइनल म्याच। 5 बल 2 रनको आवश्यकता जितको। कसले उचाल्छ त ट्रफी पहिलो संस्करणको? अगाडि हानेका छन्, 2 रन लिने प्रयास, 2 रन पुरा। यसरी जित हासिल गरेको छ जनकपुर बोल्ट्स। विनर भएका छन् जनकपुर बोल्ट्स। र यसरी नेपाल प्रिमियर लिग NPL T20 को उपाधि जित्न सफल। बधाई छ जनकपुर बोल्ट्स, बधाई छ सम्पूर्णलाई। उत्कृष्ट खेल प्रदर्शन गरेका थिए जनकपुर बोल्ट्सले। 184लाई पार गर्दै 185 रन हान्दै जित आफ्नो कोटामा पारेका छन्। यहाँ विजयी भएका छन् जनकपुर बोल्ट्स। विजयी टिम जनकपुर बोल्ट्स। शानदार शानदार ब्याटिङ प्रदर्शन जनकपुर बोल्ट्सबाट।
संस्करणको उपाधि जित्न सफल जनकपुर बोल्ट्स। दर्शकको खुसीको सीमा छैन यहाँ। उत्कृष्ट प्रदर्शन, बधाई छ जनकपुर बोल्ट्स